कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
यहीँबाट हाम्रो यात्रा सुरु हुन्छ अब, यहीँबाट हाम्रो यात्रा सुरु हुन्छ अब, सँगै उठबस गर्ने मात्रा सुरु हुन्छ अब। यहीँबाट हाम्रो यात्रा सुरु हुन्छ अब, सँगै उठबस गर्ने मात्रा सुरु हुन्छ अब। पति पत्नी भएपछि सम्झौता त गर्नै पर्छ, पति पत्नी भएपछि सम्झौता त गर्नै पर्छ। यहीँबाट हाम्रो यात्रा सुरु हुन्छ अब, सँगै उठबस गर्ने मात्रा सुरु हुन्छ अब। पति पत्नी भएपछि सम्झौता त गर्नै पर्छ, नत्र भने सधैँ जात्रा सुरु हुन्छ अब, नत्र भने सधैँ जात्रा सुरु हुन्छ अब। यो उनीहरूको बिहेको दोस्रो रात। उनीहरू अर्थात् नवीन र समिता, जो हिजो मात्रै वैवाहिक जीवनमा बाँधिए। एक हिसाबले यो उनीहरूको पहिलो रात नै भन्दा पनि हुन्छ, किनभने हिजो बिहेको दिन घरमा आफन्त इष्टमित्रको भिडले गर्दा उनीहरू एक त अबेरसम्म बिहेकै प्रक्रियामा व्यस्त रहे, दोस्रो समितालाई पुर्याउन माइतबाट आएका उनका बहिनी पर्नेहरू समितासँगै सुतिदिनाले बेहुला बेहुली एउटै ओछ्यानमा पल्टिन पाएनन्। यो अर्थमा आजको रात चाहिँ यी दुईको पहिलो रात भन्दा पनि हुन्छ। आज त निम्तालुहरू लगभग लाखापाखा लागिसकेका छन्। बाँकी भनेको धनगढीदेखि आएका फुपू फुपाजु र भोजपुरको याकुदेखि आइपुगेका बुढो मावलीका केही आफन्त थिए। जे होस्, हिजो बिहेको रौनक भएको घर आज लगभग सामान्य बनिसकेको थियो। फुपाजु र मामाहरू बिहेमा ननिख्रिएको रक्सी खाँदै गर्दा नवीन भने हिजोको निन्द्राले आँखा पोलेको भन्दै खाना खाएर सुत्ने कोठामा गयो अनि समितालाई कुरेर बसुन्जेल फेसबुकमा बिहेको फोटो अपलोड गर्यो अनि क्याप्सन लेख्यो, "Another inning starts from here", अर्थात् यहाँबाट दोस्रो इनिङ सुरु हुन्छ। एकैछिनमा लाइकको वर्षा भयो, त्यसै गरी कमेन्टको पनि। कमेन्टमा कसैले नेपालीमै बधाई छ लेखे, कसैले अंग्रेजीमा कंग्रेचुलेसन लेखे, कसैले "Best couple of the world" लेखे, अर्थात् संसारकै सबैभन्दा उत्कृष्ट जोडी। ऊ यो बेस्ट कपलवाला कमेन्टमा घोरियो एकछिन। उनै सम्झनाको कमेन्ट थियो जसले उनकी साथीसँग 2 वर्ष अघि नवीनको लभ पर्दा उनीहरूको जोडीलाई बेस्ट कपल नै भन्थिन्। पछि केटीको बिहे अस्ट्रेलिया बस्ने केटासँग भयो। केटीले बिहेको फोटो पोस्ट गरी यिनै सम्झना त्यो फोटो मुनतिर पनि बेस्ट कपल लेख्न पुगेकी थिइन्। नवीनले यति बेला सोच्यो, सायद मान्छेहरू व्यक्तिलाई खुसी पार्नका लागि फेसबुकमा लेख्दा रहेछन् क्यारे। अनि यति नै बेला उसले झट्ट सम्झियो आफ्नो ओडाको अध्यक्षलाई, जो आफूले थाहा पाएसम्म ओडाको हरेक व्यक्तिको जन्मदिनमा फेसबुकमा फोटो राखेर शुभकामना लेख्छन्। मान्छे फकाउने गजबको कायदा भएको छ फेसबुक पनि भन्ने सोचे उसले। जे होस्, आएका कमेन्टमा भट्टाभट्ट लाइक ठोक्न थाल्यो। त्यति नै बेला ढप्काइराखेको ढोका घरक्क करायो। उसले मोबाइलबाट यसो टाउको उठाएर हेर्यो। अघि नैदेखि पर्खिरहेको जसलाई उनी आएकी थिइन्। भित्र छिरेपछि समिताले ढोकामा चुकुल र आग्लो लगाइन् अनि ऐना भएको टेबल अघिको कुर्चीमा बसिन्। गरगहना खोलेर टेबलमै ऐना छेउ राखिन्। लगभग 11 बज्नै लागेको हातको घडी पनि खोलेर टेबलमै राखिन्, सँगै हातको चुरा पनि। नवीन उसको कोठामा थपिएको यो नौलो दृश्य हेरिरह्यो। त्यो दृश्यले कम्ता खुसी बनाएको थिएन उसलाई। बिहे भनेको आफूले भोग्नै बाँकी अर्को संसारमा पुग्नु पनि त हो।
जहाँ पुगेको महसुस गर्दै थियो। केही बेरको अलमलपछि बल्ल ओछ्यानमा आइपुगिन् समिता, जहाँ नवीन अघि नै देखि उनैलाई कुरिरहेको थियो। समिता आएर नवीनको देब्रेपट्टि घुस्रिइन्। सिरानी पलङमा ठाडो बनाएर ढाड अड्याइन् जसरी नवीन बसेको थियो अनि सोधिन्, के गरिरहेको? मोबाइल देखाउँदै नवीन बोल्यो, यी फेसबुकमा फोटो अपलोड। ए, मैले त चलाउन पनि पाएको छैन, समिताले व्यस्तता दर्शाई। मैले नि भर्खरै हो। नवीनले पनि आफ्नो व्यस्तता देखायो अनि भन्यो, मैले प्रोफाइल पिक्चरमा पनि हामी दुवैको फोटो राखेँ नि। मोबाइलमा फेसबुक लग आउट गर्दै बोल्यो नवीन। त्यति त किन गर्नु पर्थ्यो र, कभर फोटोमा मात्रै राखेको भए नि भइ त हाल्थ्यो, समिता बोली। प्रोफाइलमा राख्दा चाहिँ के हुन्छ र? हुन त के हुनु भए पनि प्रोफाइल पिक्चर चाहिँ व्यक्तिको आफ्नो मात्रै हुँदा राम्रो नि त। अब हामी अलग कहाँ रह्यौं त नि, हामी दुई त एक भयौं नि, होइन र? त्यो त हो नि। अलि लाडे पल्टेर जिस्किन खोज्यो नवीन। अनि के चाहिँ होइन त? खै थाहा छैन, लजाउँदै बोली समिता। के थाहा छैन? झनै लाडे पल्टिँदै नजिकियो नवीन। त्यो पनि थाहा छैन, अझै लजाई समिता। अनि लजाएकै मौका छोपी नवीनले देब्रे हात सिरकबाट झिकेर समितालाई अंगालो हालेर आफूतिर तान्यो। ऊ झनै लजाए झैँ गरी। अनि त्यो देब्रे हातले समिताको कपाल मुसार्दै उसले भन्यो, अब हामी एकै भयौं, अब हाम्रा दुःख पनि साझा, सुख पनि साझा। थाहा छ, लोग्ने स्वास्नी भनेको संसारमै एउटा त्यस्तो व्यक्ति हो रे जोसँग लुकाउनु पर्ने केही हुँदैन, एकअर्कासँग निर्धक्क सुनाउन सकिन्छ। समिता केही बोलिन, तर उसलाई यो कुरा निकै मन पर्यो। लोग्ने स्वास्नी भनेको संसारमै एउटा त्यस्तो व्यक्ति हो रे जोसँग लुकाउनु पर्ने केही हुँदैन, एकअर्कासँग निर्धक्क सुनाउन सकिन्छ। नवीनले केही जिस्किँदै थपे फेरि, लुकाउनु पर्ने केही हुँदैन भन्नुको अर्थ एक अर्कासँग लुकाउनु पर्ने त्यस्तो केही हुनु हुँदैन भन्ने पनि हो है म्याडम। समिताले ब्ल्याङ्केट उता छेउसम्म सारी अनि बोली, तपाईँ त कस्तो मिठो बोल्नु हुँदो रहेछ। मिठो लाग्यो? तिमीलाई मिठो लाग्ने भए सधैँ यस्तै मिठो मिठो बोल्छु नि है। हस्, कुनै दिन तितो बोलिहालेछु भने नि अर्को दिन क्षतिपूर्ति हुने गरी मिठो बोल्नु नि त। तिमी पनि बाठी रहेछौ। कसरी? क्षति हुने बित्तिकै क्षतिपूर्ति चाहिहाल्ने। अनि परेन त? खै कस्तो खै नि, के भनौँ त, परेको छैन केही भन्न, भन्न मात्रै कि छ्या कस्तो छिल्लिन जानेको। सकेसम्म सुरु भएको यात्रा टुट्नुहुन्न, सुख दुःख आउँछन् जान्छन्, साथ छुट्नुहुन्न। सकेसम्म सुरु भएको यात्रा टुट्नुहुन्न, सुख दुःख आउँछन् जान्छन्, साथ छुट्नुहुन्न। खुसी मात्रै खोजेर त कहाँ पुग्छ मान्छेलाई, आँसु भागमा परे पनि कर्म फुट्नुहुन्न। नवीनले सिरानी नेर भएको बत्तीको बटम अफ गर्यो। कोठा झ्याप्प अँध्यारो भयो अनि तत्कालै अर्को बटम फ्याट्ट थिच्यो। 0 वाटको रातो बल्ब मधुरो प्रकाश छर्दै बल्यो। अघिभन्दा एकदम अँध्यारो। नवीनले समितालाई अंगालो हालिरहेको देब्रे हात आफूतिर तान्यो अनि दाहिने हातले अनुहारमा आएको उनको कपाल कानमा घुसारिदियो अनि सुस्तरी बोल्यो, म के भन्दै थिएँ भने हामी बीचमा लुकाउनु पर्ने त्यस्तो कुनै कुरा हुनु हुँदैन। यदि हामीले लुकायौं र पछि अन्त्यबाट थाहा भयो भने त्यो आगोको झिल्को जसरी हामी बीचको जीवनमा खस्न सक्छ। समिता चुप नै बसिरही। समिता, हाम्रो आफ्नै जीवन थियो, भोगाई थियो, हाम्रा विगत अलग थिए। त्यो विगतमा हाम्रो जीवनमा कोही अर्कै मान्छे पो थियो कि, यस्तो हुन पनि सक्छ। तर त्यो विगतले अबको हाम्रो जीवनलाई प्रभाव चाहिँ पार्नु हुँदैन। समिता अझै केही बोलिन। नवीन नै बोल्यो, के भन्छौ तिमी? ठिक हो तपाईँको कुरा, विगत खोतलेर फाइदा पनि त छैन। निर्धक्क भयो नवीन, कारण ऊ सुनाउन चाहन्थ्यो आफ्नो पूर्व सम्बन्धबारे, किनभने उसले प्रेम गरेको केटीलाई घरमै ल्याएको थियो, धेरै पटक चिन्जान गराएको थियो आफन्तहरूसँग, छरछिमेकले पनि राम्ररी नै चिन्दथे। प्रेममा हुँदा सबैलाई अब हाम्रो बिहे पक्का भन्ने नै लाग्छ। उसलाई पनि त्यस्तै लागेको थियो र त कसैसँग चिनाउन पनि कुनै अप्ठ्यारो मानेको थिएन। तर समय सधैँ एकनास भइदिएन। उनको अर्कैसँग बिहे भयो। परिवारको दबाव भन्थिन्, तर नवीनलाई त्यति मात्रै होइन भन्ने लाग्छ। जे होस्, त्यो विगत हो जुन गुज्रिसक्यो। तर नवीनलाई डर यही थियो कि भोलि कसै न कसै गरी समिताले उसको हिजोको प्रेमबारे थाहा पाउनेछ, छिमेककै मान्छेहरूले भनिदिन पनि सक्नेछन्, अझ कुरा बढाएर झन के के भनिदिने हुन् भन्ने डर।
त्यसैले आजै थाहा दिनु पूर्व सावधानी हो भन्ने लागेको हो उसलाई। समिताले पनि सहजै स्वीकार गर्ने संकेत गरेकीले निर्धक्क भयो नवीन। अनि फेरि बोल्यो, मेरो गर्लफ्रेन्ड थियो कलेज पढ्दा, यहीँ घरमै पनि आएको छ कतिपटक, तर पछि अर्कैसँग बिहे भयो उसको। बिहे भयो भन्दा पनि ऊ आफैले बिहे गरी भन्दा ठिक हुन्छ होला, तर हामी बीचमा त्यस्तो केही पनि भएन। समिताले नवीनले संकेत गरेको त्यस्तो केही पनि भएन भन्नुको अर्थ सजिलै बुझे। केही बोलिन, चुपचाप बसिरही। त्यही 0 वाटको उज्यालो पनि अब त चहकिलो नै लाग्न थाल्यो कोठामा। त्यति लामो समय रिलेसनमा बसेको पनि होइन हामी, त्यस्तै एक वर्ष जति होला। दिनहुँ कलेजमा भेट्ने, एउटै बेन्चमा बस्ने, जिस्किने, झगडा गर्ने, यस्तै गर्दा गर्दै कति बेला मन बसेछ थाहै भएन। अलि नोस्टाल्जिक भए झैँ गरी बोल्यो नवीन। भइ त हाल्यो नि त, कति एउटै कुरा गरिरहेको। समिता यसरी बोली, मानौ उसलाई त्यो कुराले बिझाइरहेको छ अघिदेखि नै र ऊ पन्छाउन चाहन्छ जति सक्दो चाँडो। ओके ल भयो, मलाई त्यही सुनाउनु थियो, सुनाए तिमीलाई, अनि thank you है। किन? तिमीले सजिलै एक्सेप्ट गर्यौ नि त, नगरेर के गर्नु त नि, अब झगडा गरेर भएन क्यारे? त्यो त भएन, के गर्ने हो र झगडा, जिस्किन खोजे नवीन। जे पायो त्यही। साँच्चै समिता, तिम्रो चाहिँ मेरो जस्तो पास्ट थियो कि थिएन नि? थिएन त्यस्तो केही पनि। यति राम्री मान्छेको पनि थिएन होला त? इम्पोसिबल। राम्री भन्दैमा कोही हुनै पर्छ र? पर्न त पर्दैन, तर धेरैको हुन्छन् नि त। होला, तिम्रो पनि थियो भने भन है, हामी बीचमा यस्ता कुरा लुकाउनुहुन्न, मैले त भने। समिता केही बोलिन, मुटु निहुराए जसरी बसिरहे। एकछिन दुवै चुप, एकदम सन्नाटा। हेर, अहिले तिमीले कुरा लुकायौ र भोलि कसै न कसै गरी मैले थाहा पाएँ भने मन बढी दुख्छ नि। झन् थाहा दिनेले हुने नहुने के के कुरा बढाएर सुनाइदिन सक्छन्, त्यो त झनै हानिकारक हुन सक्छ नि हाम्रो जिन्दगीकै लागि। समिता अझै मुन्टो निहुराएरै बसिरहे। एकछिन यस्तै मौनता छायो। भित्ताको घडीको टिक टिक आवाज पनि चर्को सुनिने मौनता। बाहिर रक्सी खाँदै गरेका फुपाजु र मामाहरूको गन्थन पनि नजिकै बोलेको जस्तो चर्को सुनिने मौनता। अनि त्यो सन्नाटा चिर्दै बडो मुस्किलले गरुङ्गो बोली निस्कियो समिताको मुखबाट, मेरो पनि बोयफ्रेन्ड थियो। अघिसम्म त्यही भन्न कर लगाइरहेको नवीनलाई अहिले सुन्दा चाहिँ कस्तो नमजा लाग्यो। ए, पहिला पनि लभ परिसकेको पो रहेछ भन्यो मनमा नै, तर मुखले भनेन। अनि खिन्न भए जस्तो भयो। यो केटाहरूको स्वभाव पनि के हुन्छ कुन्नी, आफ्नो लभ परेको कुरा श्रीमतीलाई सुनाउँदा चाहिँ लभ गर्नु भनेको सामान्य कुरा त हो भनेर सुनाउने, अनि श्रीमतीको लभ परेको कुरा सुन्दा चाहिँ आकाशै गर्जिने गरी भर्खरै चट्याङ परे जस्तो गरी तर्सिने। समिता बोली, मेरो नि कलेजमै हुँदा हो, ऊ म भन्दा एक ब्याच सिनियर हो, पछि उसँगै पढ्नेसँग लभ परेछ अनि म टाढा भएँ। नवीनलाई मुटुको भित्र कतै मैदालको काँडा बिजे झैँ च्वास्स हुँदै थियो। तर हामी बीचमा त्यस्तो केही पनि भएन। कलेजमै भेट हुने बाहेक अन्त कतै कहिले भेट्दा पनि भेटेनौँ हामीले। समिताको यति कुराले चाहिँ त्यो काँडा बिजेको मुटुमा केही मलम लगाए झैँ भयो उसलाई। अनि कुरा टुङ्ग्याउन खोज्दै बोल्यो, ल भो, कति कुरा गरिरहेको एउटै, अनि आफैले सोधे होइन त, यति भए थाहा भइहाल्यो नि त, के अझै सम्झिन मन लागेको छ भोपुलाई? घुर्क्यायो नवीनले। अँ, अब त्यही काम मात्र बाँकी छ। समिता ठुस्किए चाहिँ गरी, अरू के काम बाँकी छ त? जिस्किन खोज्यो नवीन। केही छैन। छ होला केही त, खै थाहा छैन। थाहा छ होला। थाहा भएन। म थाहा दिउँ त? खै कुन्नी। अनि नवीनले अलि तन्किएर त्यो 0 वाटको बल्ब पनि निभ्ने गरी प्याट्ट बटम थिच्यो। कोठा पुरै अँध्यारो। प्रेमिल प्रेमिल रातहरू ढल्छ होला यसै गरी, ईर्ष्या बढ्दा मनमा आगो बल्छ होला यसै गरी। प्रेमिल प्रेमिल रातहरू ढल्छ होला यसै गरी, ईर्ष्या बढ्दा मनमा आगो बल्छ होला यसै गरी। केही सुन्नु सुनाउनु यस्तै त हो जीवन भन्नु, केही सुन्नु सुनाउनु यस्तै त हो जीवन भन्नु, यति भए जिन्दगी त्यो चल्छ होला यसै गरी। एकअर्काको भलो सधैँ चिताइदिउँ न हाँसी खुसी, मैले तिमलाई तिमीले मलाई जिताइदिउँ न हाँसी खुसी। एकअर्काको भलो सधैँ चिताइदिउँ न हाँसी खुसी, मैले तिमलाई तिमीले मलाई जिताइदिउँ न हाँसी खुसी। यस्तै माया बाँचुन्जेल त हुन्छ हुन्न के थाहा छ र, यस्तै माया बाँचुन्जेली हुन्छ हुन्न के थाहा छ र, सकेसम्म जिन्दगी यो बिताइदिउँ न हाँसी खुसी।
सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एक फेर सुनेपछि कसै न कसैसँग कुनै न कुनै बेला कुरा गर्न मन लागेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै भर्खर भर्खर जोडी बाँधिनु भएको तपाई, कतै बाँधिने तर्खर गरिरहनु भएको तपाई, अनि कतै चाहिँ एक्लै एक्लै हिँडिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बिहेको मण्डपमा बेहुलाको जुत्ता लुकाउन हतारिने सालीहरू जस्तै म पनि आज फेरि तपाईको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगे साथी कुमार परियारसँगै। कस्तो छ खै जाडो त्यता, न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै छानो कस्तो छ, आज पनि आए म त बस्छु मनमा भनी, तर मनको कोठा ठुलो सानो कस्तो छ। लौ नमस्कार, आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार, अनि अरू थुप्रै थुप्रै रेडियोको टेक्निकल रुममा अरू धेरै धेरै साथीहरू हुनुहुन्छ। कपिलवस्तुमा रेडियो मेरो साथीबाट पनि कार्यक्रम प्रसारण भइरहेको जानकारी पाएका छौं। रेडियो बुर्तिबाङ बागलुङबाट पनि कार्यक्रम केही हप्ताबाटै प्रसारण भइरहेको जानकारी पाएका छौं। यो सुनाउन पाउँदा असाध्यै खुसी लागेको छ। अरू नयाँ रेडियोमा कार्यक्रम प्रसारण गर्न चाहनुहुने साथीहरूले बहकिने मनको फेसबुक पेज जुन 1,64,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यसमा म्यासेज पठाउनु भए पनि हुन्छ, अथवा मेरो आफ्नै नामको महावीर विश्वकर्मा नामको फेसबुक पेज छ, त्यही म्यासेज पठाउनु भए पनि म मेरो नम्बर तपाईँलाई दिउँला अनि हामी थप कुराकानी त्यहाँ गर्न सक्छौँ। तपाईँहरूले रेडियोमा प्रोग्राम जोड्ने हो भने तपाईँको रेडियोमा यो कार्यक्रम बजाउन उपयुक्त लाग्छ भनेर त्यो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिन चाहनुभयो भने अगाडि बढौँला। उकाली ओह्राली जीवनको सँगै नै हिँड्ने खाउँ कसम, हामी दुई रोपौँ बरपिपल मरेनी चौतारी भई बसौँ। यो गीत तपाईँले सुन्नुभयो अघि। यसमा शब्द संगीत भरत लामाको रहेको थियो भने स्वर निर्मला घिसिङको रहेको थियो। बहकिने मन यतिखेर फेसबुक पेज लाइभमा सुनिरहनुभएका तपाईँ सबै साथीहरू मैले हेरिरहेको छु है, तपाईँहरूले म कुन ठाउँबाट कुन ठाउँबाट भनेर त्यहाँ कमेन्टमा लेखिरहनु भएको छ, तपाईँहरू यहाँ यो ठाउँबाट सुन्दैछु भनेर। अनि सबै रेडियोमा सुन्ने साथीहरू, एकैछिनपछि युट्युबमा सुन्ने सबै सबैलाई आज पनि स्वागत छ। मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौं, जस अन्तर्गत साताको 6 मुक्तक हुन्छ कार्यक्रममा। त्यो चाहिँ बुधबार बिहिबारतिर हामीले बहकिने मनको आधिकारिक फेसबुक पेजमा राखेको स्ट्याटसमा यहाँ मुक्तक पोस्ट गर्नुहोला। शनिबार बेलुकी 5 बजेसम्म, साँझ 5 बजेसम्म भने हुन्छौँ। त्यहाँ आएका मध्येबाट 6वटा मुक्तक लिएर आउने हो। 6वटा मुक्तक चाहिँ पहिले पनि मुक्तक पढिरहेका साथीहरू मध्येबाट 3वटा अनि नयाँ साथीहरूबाट 3वटा यसरी लिएर आउँछौँ। त्यसै गरी एउटा विषय हुन्छ कार्यक्रममा, त्यो विषयमा विचारहरू चाहिँ फेसबुक पेजबाट लिएर आउँछौँ। फोनमा आउने तपाईँको चाहिँ मुक्तक सुन्छौँ, मुक्तक लिएर तपाईँ फोनमा आउनुपर्ने हुन्छ। मुक्तक लिएर आएपछि पहिला चाहिँ कुमारलाई सुनाउनु पर्यो मुक्तक तपाईँले, अनि कुमारजीले सुनेर भित्र फोन दिएपछि बल्ल तपाईँ र म कुरा गर्न पाउँछौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बर 01 42 68 803 या 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। दुईवटा नम्बर खुला गरेका छौँ। आज लिने विचार चाहिँ के हो भने यो माघ महिना हो, माघमा धेरैले विवाह गर्छन् है। माघ महिना भन्ने बित्तिकै लगन अलिक धेरै हुने।
भर्खर बिहे गरेको जोडीलाई हेरेर धेरैले भन्ने गर्छन् कि कस्तो मिलेको जोडी भनेर, तर यस्तो मिलेको कैयौं जोडी सधैँ सधैँ नमिल्न पनि सक्छन् जीवनमा। त्यसो त अनेक असन्तुष्टि, अनेक अन्याय, अनेक धोकाधडी हुँदाहुँदै पनि मिलेरै बसिरहनुपर्छ भन्ने चाहिँ होइन फेरि। तर दाम्पत्य जीवन सधैँ उत्तिकै राम्रो बनाइराख्न चाहिँ के गर्नुपर्छ होला भन्ने आजको विषय हो। दाम्पत्य जीवन सधैँ उत्तिकै राम्रो बनाइराख्न चाहिँ के गर्नुपर्छ होला? सधैँ उत्तिकै राम्रो भनेको प्राय दाम्पत्य जीवन सुरुवातमा त राम्रै त हुन्छ नि, अपवाद छोड्ने हो भने हो, त्यही सधैँ कायम गराइराख्न के गर्नुपर्छ होला भन्ने हो। म केही विचारहरू पनि लिन्छु। हिमा पुरीले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमै, एक अर्काको भावना बुझ्ने अनि एकले अर्कोको ठाउँमा राखेर हेर्नुपर्छ। उमाशंकर पासवान बाह्रबाट लेख्नुहुन्छ, जस्तो सुकै अवस्था आए पनि एक अर्कालाई छोड्नु हुँदैन। सरोज गजमेर नानी महोत्तरीबाट लेख्नुहुन्छ, एक अर्काको गल्तीलाई सुधार्ने मौका दिनुपर्छ। माया ओली कोइरालाले उदयपुरबाट लेख्नु भएको छ, प्राय छोरा मान्छेहरू बिहेको केही दिनपछि आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछन्, तर छोरी मान्छेले आफ्नो श्रीमानको माया सदा उस्तै रहोस् भन्ने चाहन्छन्। साइमन मगर लेख्नुहुन्छ, एकअर्कालाई बुझ्नुपर्छ। अञ्जना विके लेख्नुहुन्छ, जीवनसाथी जीवनको रथ हाँक्ने बलियो बन्धन नै विवाह हो। दाम्पत्य जीवनलाई राम्रो राख्न एकअर्काबीच विश्वास अनि समझदारीसँगै विवाह एक जिम्मेवार र दायित्व निर्वाह गर्नुपर्ने सशक्त बलियो आधार हो भनेर बुझ्यो भने जीवन राम्रो हुन्छ होला। कमल ओली लेख्नुहुन्छ, हेर्ने दृष्टिकोण सोचाइ सकारात्मक हुनुपर्छ। तुलसी सुवेदीले लेख्नु भएको छ, दुवैले चित्त नबुझेको कुरा भ्याङ भुडुङ भन्ने अनि एकैछिनमा मिल्ने गर्नुपर्छ, तर कुरा चाहिँ लुकाउनु हुँदैन, चाहे जतिसुकै भयानक नै किन नहोस्। अपेन्द्र छेत्री लेख्नुहुन्छ, एकले अर्कालाई कसैको सम्बन्धसँग कम्पेयर नगरोस्, यति भए सम्बन्ध सधैँ सुमधुर हुन्छ जस्तो लाग्छ भनेर। फोनमा आउने साथीसँग कुरा गर्छु अब। हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो? हजुर, हेलो,
हजुर नमस्ते।
नमस्ते। मैले नमस्ते भनिरहेको थिएँ, को बोल्नुभयो?
म रोल्पाबाट प्रेमा मगर।
प्रेमाजी, रोल्पा कुन ठाउँ तपाईँको?
म गङ्गादेव गाउँपालिकाबाट हो।
कतिको चिसो छ तपाईँको ठाउँतिर चाहिँ? जाडो?
एकदमै चिसो छ भनौँ क्यारे, कहिले घाम कहिले जाडो, यस्तै त हो नि है।
यस्तै त हो नि, जाडो जाडो नभए त होइन। ल तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर। ल म सुरु गर्छु है।
हुन्छ।
चीनको कोरोना भाइरस नेपालमा सर्नै आँट्यो रे, नेपाल गरिब छ उपचार नपाई मर्नै आँट्यो रे। चीनको कोरोना भाइरस नेपालमा सर्नै आँट्यो रे, नेपाल गरिब छ उपचार नपाई मर्नै आँट्यो रे। गरिब देश भइदिएपछि फेरि आज नेपाल, गरिब देश भइदिएपछि फेरि आज नेपाल, नेपालीले नेपालीलाई तिरस्कार गर्नै आँट्यो रे। चीनको कोरोना भाइरस नेपालमा पनि सर्नै आँट्यो रे, नेपाल गरिब छ उपचार नपाए मर्नै आँट्यो रे, फेरि नेपालीले नेपालीलाई तिरस्कार गर्नै आँट्यो रे।
बाँच्दै गर्दा जीवनमा संयोग अनेक हुन्छन्, बाँच्दै गर्दा जीवनमा संयोग अनेक हुन्छन्, जुन संयोगमा नि जनताको बिजोग अनेक हुन्छन्। बाँच्दै गर्दा जीवनमा संयोग अनेक हुन्छन्, जुन संयोगमा नि जनताको बिजोग अनेक हुन्छन्। हुँदा हुँदा यस्तो पनि खेप्नु परिरहेछ यहाँ, हुँदा हुँदा यस्तो पनि खेप्नु परिरहेछ यहाँ, विदेशबाटै आइदिने त्यो रोग अनेक हुन्छन्, विदेशबाटै आइदिने त्यो रोग अनेक हुन्छन्। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्। कार्यक्रम हो बहकिने मन, देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। अर्को साथीसँग म कुरा गर्छु। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म मोहननगरबाट राजेश पाण्डे दाइ।
राजेशजी, महेन्द्रनगर भन्नुभएको?
हजुर दाइ,
महेन्द्रनगर अझ कुन ठाउँ? अझ जाउँ न त्यसको पनि अझ भित्र।
म मोहननगर कटाङदेखि सर।
के गर्नुहुन्छ राजेशजी तपाईँ?
मेरो पढाइ नै हो सर।
कतिमा?
मेरो अहिले ब्याचलर फर्स्ट इयर।
ए ल, अब चाहिँ मुक्तक सुनौ त्यसो भए।
हजुर हुन्छ दाइ, म सुरु गर्छु है।
ल हुन्छ।
मायाकै औषधि खाइराख्नु पर्ने रोगी बनायो, जीवनभर दुखै दुखको भोगी बनायो। मायाकै औषधि खाइराख्नु पर्ने रोगी बनायो, जीवनभर दुखै दुखको भोगी बनायो। मायामा के नै गल्ती गरेका थिएँ र मैले त्यस्तो, तिमीले मलाई दुनियाँले नै नचिन्ने जोगी बनायो।
त्यसरी प्रेममा रोगी हुनुहुन्न, त्यसरी प्रेममा रोगी हुनुहुन्न, अनुभव हुनुपर्छ तर भोगी हुनुहुन्न। त्यसरी प्रेममा रोगी हुनुहुन्न, अनुभव हुनुपर्छ तर भोगी हुनुहुन्न। प्रेमले त अगाडि पो बढाउनु पर्छ, प्रेमले त अगाडि पो बढाउनु पर्छ, समाजबाटै भाग्न सक्ने जोगी हुनुहुन्न, समाजबाटै भाग्न सक्ने जोगी हुनुहुन्न। नमस्कार, ल छुट्टिन्छौँ।
हजुर दाइ
ल, अब चाहिँ साताको छ मुक्तक अन्तर्गत तीनवटा मुक्तक म अघि सार्छु। पहिलो नम्बरको मुक्तक छ कृष्ण समर्पण सुनवल 11 नवलपरासी, हाल ब्रिस्बेन अस्ट्रेलियामा हुनुहुन्छ। केही फरक पर्दैन कसैको जीवनमा पनि, न चसक्क हुन्छ कहिले तिनका मनमा पनि। केही फरक पर्दैन कसैको जीवनमा पनि, न चसक्क हुन्छ कहिले तिनका मनमा पनि। आफ्नो दुनो सोझ्याउन हामीलाई खोज्छन्, आखिर मर्ने जनता न हो आन्दोलनमा पनि, आखिर मर्ने जनता न हो आन्दोलनमा पनि। दोस्रो मुक्तक स्टार मंगोल, ढोरपाटन नगरपालिका 4 बागलुङ, हाल काठमाडौँ। मैहुँ भनी थर्काई थर्काई हेला गर्न हुन्न, हुन्न भन्ने थाहा पाई पाई हेला गर्न हुन्न। मैहुँ भनी थर्काई थर्काई हेला गर्नुहुन्न, हुन्न भन्ने थाहा पाई पाई हेला गर्न हुन्न। हामी त भगवान सम्झी पुज्नुपर्छ सधैँ, हामीले त भगवान सम्झी पुज्नुपर्छ सधैँ। हुन्न बाबै बा आमालाई हेला गर्न हुन्न, हुन्न बाबै बा आमालाई हेला गर्न हुन्न। तेस्रो मुक्तक प्रहर राई सोलुखुम्बुका हुनुहुन्छ। जति खाए नि खाए कहिल्यै भन्दैनन्, भयो अब त अघाए कहिल्यै भन्दैनन्। जति खाए नि खाए कहिल्यै भन्दैनन्, भयो अब त अघाए कहिल्यै भन्दैनन्। राष्ट्रको सम्पत्ति दुरुपयोग गर्नेहरूले मैले सखाप बनाए कहिल्यै भन्दैनन्, मैले सखाप बनाए कहिल्यै भन्दैनन्। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ तपाईँ। बहकिने मनमा आज चाहिँ विषय के भने दाम्पत्य जीवन पहिले जत्तिकै उत्तिकै सुमधुर, उत्तिकै राम्रो कसरी बनाउने होला भन्ने विषय हो। केही विचार पनि म लिन्छु र फोनमा चाहिँ मुक्तक मात्रै सुन्छौँ है हामी। फोनमा आउने साथीसँग चाहिँ बिन्दु पराजुली बस्याल, यसैगरी राम खड्का, श्रेष्ठ सुभाष, सरोज श्रेष्ठ लगायतका साथीहरू लेख्नु भएको छ। शङ्काभन्दा विश्वास धेरै, जीवन सधैँ राम्रो विश्वास लियो भने जस्तै युगौं टिक्न सक्छ श्रीमान श्रीमतीको सम्बन्ध लेख्नु भएको छ। कुमार विश्वकर्मा रोल्पाबाट लेख्नुहुन्छ, अरूको देखासेखी गर्नु हुँदैन, आफ्नो जस्तो जे छ त्यसैमा रमाउनुपर्छ। जुनमा सुवेदी लेख्नुहुन्छ, जुनसुकै सम्बन्ध सधैँ एकनास नहुनु र सम्बन्धमा दरार आउनु सामान्य कुरा हो। विश्वास जस्तोसुकै अवस्थालाई बुझ्नु र सहज वातावरण सिर्जना गर्नु नै दाम्पत्य जीवन सधैँ उत्तिकै राम्रो बनाउनु हो जस्तो लाग्छ है मलाई। मोहन सुवेदी लेख्नुहुन्छ, आउने समस्याहरूलाई झैझगडाको वातावरण नबनाई दुईजना मिलेर समाधानको बाटो खोजेर अगाडि बढ्न सके सम्बन्ध सुमधुर होला। अब चाहिँ फोनमा आउने साथीको मुक्तक सुनौ। हेलो।
हेलो दादा नमस्ते, सँगै रात्रिकालीन अभिवादन।
हजुर नमस्ते, को बोल्नुभयो?
असमदेखि पूजा राउत हो दादा।
टीका राउत भन्नुभएको?
पूजा।
ए पूजाजी, नाम अलि छिटो भन्दा अलिक क्लियर नसुनेर। अछामबाट आउनु भएको छ, मुक्तक सुनाउनु सब, अछामको मुक्तक सुनौ।
भाषणमा बेग्ला बेग्लै आकाश छ जनताको, भाषणमा बेग्ला बेग्लै आकाश छ जनताको, फर्केर धरती हेर्दा जिउँदो मरेको लास छ जनताको। भन्छन् सधैँ गर्ने होइनन् निमुखाको मनको कुरा, भन्छन् सधैँ गर्ने होइनन् निमुखाको मनको कुरा, रुदा रुदा सिरानीमा एकमुठी लास छ जनताको। भाषणमा बेग्ला बेग्लै आकाश छ जनताको, फर्केर धरती हेर्दा जिउँदो मरेको लास छ जनताको।
जनताको मनमा खास अझै छ, जनताको मनमा खास अझै छ, यिनै नेताप्रतिको विश्वास अझै छ। जनताको मनमा खास अझै छ, यिनै नेताप्रतिको विश्वास अझै छ। कैयौं आन्दोलनबाट खारिएर आएका हुन्, कैयौं आन्दोलनबाट खारिएर आएका हुन्, एक दिन त राम्रो गर्लान् भन्ने आश अझै छ, एक दिन त राम्रो गर्लान् भन्ने आश अझै छ। नमस्कार, छुट्टिन्छौँ।
हस्।
हस्, अर्को साथी हो कुमार। ओके, हेलो।
हजुर दाइ नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर म अहिले ठ्याक्कै ढुङ्गेधाराबाट गणेश चक्रेल।
ए गणेश, सन्चै?
हजुर एकदम एकदम। अनि हजुर?
ठिक छ यार, हाम्रो त भेट भएको कति एक महिनै भयो लाग्यो अरे है।
हजुर ठ्याक्कै एक महिनै लगभग।
दिनेशजीसँगको कार्यक्रम रेकर्ड गर्ने बेलामा आउनुभएको थियो तपाईँ। भनेपछि अब कार्यक्रममा मुक्तक पठाइरहने मान्छे राम्रो लेख्ने पनि मान्छे हो। अब राम्रो लेख्ने मान्छेको राम्रै मुक्तक सुनाउन त।
भर्खरै ट्राई गरेको त्यो पनि भन्छु।
ए नयाँ लेखेको हो भर्खरै?
हजुर हजुर।
ल नयाँ बहकिने मनबाटै सुन्न पायो। ल सुरु गरौँ।
काटे पनि कुरा अनेक खाले किन गर्नु पर्यो, जे जे भनोस् दुनियाँले किन गर्नु पर्यो। काटे पनि कुरा अनेक खाले किन गर्नु पर्यो, जे जे भनोस् दुनियाँले किन गर्नु पर्यो। जिन्दगी राम्रो बनाउन बिहे गर भन्छौ, अरे चलिरहेछ त जिन्दगी मजाले, किन गर्नु पर्यो।
जति भने पनि एकहोरो गर्छन् गर्नेहरू, जति भने पनि एकहोरो गर्छन् गर्नेहरू, टाकुराबाट मुनितिर झर्छन् झर्नेहरू। जति भने पनि एकहोरो गर्छन् गर्नेहरू, टाकुराबाट मुनितिर झर्छन् झर्नेहरू। जिन्दगीमा बिहे त गर्नै पर्छ पनि भन्छन्, जिन्दगीमा बिहे त गर्नै पर्छ पनि भन्छन्, त्यसैले त अर्काको भर पर्छन् पर्नेहरू, त्यसैले त अर्काको भर पर्छन् पर्नेहरू। नमस्कार, छुट्टिन्छौँ गणेश।
हुन्छ नमस्कार।
ल, साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अझै बाँकी छ। फोनमा आउने साथी पनि हुनुहुन्छ भन्ने इसारा छ, हुनुहुन्न, भ्याउँदैन होला अब है कुमार। आजलाई यति। साताको 6 मुक्तक पनि छ अनि अरू विचार पनि पढ्नुपर्ने छ कि। विष्णु शर्माले लेख्नु भएको छ आजको विषयमा, यो दाम्पत्य जीवन सधैँ उत्तिकै सुमधुर उत्तिकै राम्रो कसरी बनाउने भन्नेमा। एकअर्काप्रति पूर्ण विश्वास छ भने कहिलेकाहीँ गल्ती हुँदा गल्तीलाई सहजै स्वीकार्ने र बिहे पहिले जति नै समय दिने गरिन्छ त्यसपछि पनि उत्तिकै समय दिनु आवश्यक हुन्छ। सुशील चापागाईले लेख्नु भएको छ, एकअर्कामा सदैव विश्वास गरी सधैँ आदरभाव र सम्मान भाव भयो भने दाम्पत्य जीवन सुखी हुन्छ। बुद्धवीर तामाङले सर्लाहीबाट लेख्नु भएको छ, एकले अर्कोको विश्वास गर्ने इच्छा पूरा गर्ने हो भने राम्रो हुन्छ। सलिना मगर अर्घाखाँचीबाट लेख्नुहुन्छ, सुरुमा माया मात्र देखाउने र पछि माया सँगसँगै रिस बहस पनि प्रकट हुने हुँदा सम्बन्ध पहिले जस्तो नरहे झैं देखिन्छ। त्यसैले झगडा पछिको माया र विश्वास बुझ्न सके सम्बन्ध राम्रो हुन सक्छ। अब म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पढ्छु। चौथो मुक्तक हो यो अनिल दाहाल सिन्धुलीका साथीको। हिजो छोरा आज बुहारी गएका छन्, अनेक चोटले मन बिगारी गएका छन्। हिजो छोरा आज बुहारी गएका छन्, अनेक चोटले मन बिगारी गएका छन्। परदेश यस्तो आशाको स्रोत बनेको छ, धन कमाउन धनै निखारी गएका छन्, धन कमाउन धनै निखारी गएका छन्। पाँचौं मुक्तक दिपा गैरे अर्घाखाँचीकी हुनुहुन्छ। सुन्छन् भन्दै आफन्तबाट तर्किएर बोल्छन्, देख्छन् भन्दै अर्कोतिर फर्किएर बोल्छन्। सुन्छन् भन्दै आफन्तबाट तर्किएर बोल्छन्, देख्छन् भन्दै अर्कोतिर फर्किएर बोल्छन्। एकजनालाई मेरो भन्दै कहाँ बस्छन् र उता अर्को भेट्छन् यता झर्किएर बोल्छन्, उता अर्को भेट्छन् यता झर्किएर बोल्छन्। सुन्छन् भन्दै आफन्तबाट तर्किएर बोल्छन्, देख्छन् भन्दै अर्कोतिर फर्किएर बोल्छन्। एकजनालाई मेरो भन्दै कहाँ बस्छन् र उता अर्को भेट्छन् यता झर्किएर बोल्छन्। र अन्तिम मुक्तक साताको 6 मुक्तक अन्तर्गत धीरज भट्ट सरोवर अत्तरिया कैलालीका हुनुहुन्छ। कुनै कारण दिल नदुखोस् यति भए पुग्छ, सम्बन्धमा खलबल नहोस् यति भए पुग्छ। कुनै कारण दिल नदुखोस् यति भए पुग्छ, सम्बन्धमा खलबल नहोस् यति भए पुग्छ। धन सम्पत्ति कति पनि चाहिँदैन बरु प्रिया, तिम्रै साथमा जीवन बितोस् यति भए पुग्छ, तिम्रै साथमा जीवन बितोस् यति भए पुग्छ। साताको 6 मुक्तकमा आज पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। यो चाहिँ कार्यक्रमको नियम नै हो। अनि बुधबार बिहिबारतिर हामी बहकिने मनको फेसबुक पेजमा नै एउटा स्ट्याटस राख्छौँ, त्यही आएका मध्येबाट 6वटा मुक्तक लिएर आउने हो। यो पनि कार्यक्रमको नियम हो। आजको विषयको विचार पनि राख्नुपर्ने बेला भएको छ। अन्त अन्ततिर आइसकेका छौँ। दाम्पत्य जीवन सधैँ उत्तिकै राम्रो बनाइराख्न चाहिँ के गर्नुपर्छ होला भन्ने विषय थियो। मेरो त्यस्तो धेरै भन्नुपर्ने कुरा चाहिँ केही पनि छैन। आफै अविवाहित मान्छेले दाम्पत्य जीवन यसरी सुखी राख्न सकिन्छ भनिरहनु त्यो कतिको त्यो ठिक कुरो होला, ठिक भन्दा नि कतिको त्यो व्यवहारिक कुरो हुन्छ होला है, अनुभवबाट आउने कुरो। म तैपनि भन्न चाहिँ खोजिरहेको छु। अलिअलि पछि चाहिँ मैले पनि अलि पछि बिहे गरिसकेपछि चाहिँ यो एपिसोड सुन्यो भने मलाई पनि लाग्छ होला परेपछि चाहिँ ए मैले भनेको कुरा कति ठिक रहेछ भनेर न गफै दिएको थिएँ भने जस्तो लाग्छ कि होइन। मलाई लाग्ने चाहिँ दुई तिनवटा कुरा के हो भने समानतामा आधारित सम्बन्ध हुनुपर्छ। एकअर्का बीचको समानता, एउटाले अर्कोलाई समान भावले एउटाले अर्कोको कुरा सम्मान गर्ने ठिक कुराहरूमा र दुइटैको कुरा सुन्ने, विचारको सम्मान गर्ने, यसरी एउटाले अर्कोलाई समानतामा आधारित सम्मान र समानता भनेको चाहिँ बराबरीको व्यवहार के समानतामा आधारित सम्बन्ध हुनुपर्छ। दोस्रो, श्रीमान श्रीमती भनेको त्यो व्यक्ति हो जसलाई लुकाउनु पर्ने केही हुँदैन जिन्दगीमा, हुनु हुँदैन पनि। श्रीमान श्रीमती भनेको त्यो व्यक्ति हो जसलाई लुकाउनु पर्ने केही पनि हुनु हुँदैन जिन्दगीमा। यति भनेपछि बुझ्नुभयो होला। अर्को, हरेक निर्णय आपसी छलफलबाट लिने गर्नुपर्छ, जसले गर्दाखेरि एउटाले मात्र निर्णय लाद्ने अर्कोले पालना मात्रै गर्ने भन्ने जस्तो हुँदैन। अनि कसरी समस्याको समाधान गर्ने भन्ने कुरा नयाँ नयाँ विचारहरू आउँछन् होला, दुवैको इफोर्ट लाग्छ त्यसमा, दुवैको दिमाग लाग्छ, यसो गर्ने अब उसो गर्ने भनेर दुवैलाई जिम्मेवारी बोध हुन्छ। र अर्को मलाई भन्न मन लागेको कुरा चाहिँ एकअर्कालाई यो महसुस हुनुपर्छ कि मेरो उद्देश्यको सहयात्री हो ऊ भन्ने।
मान्छे ऊ मेरो उद्देश्यको बाधक होइन, सहयात्री हो भन्ने महसुस हुनुपर्छ होला। पछिल्लो समय मैले प्रेम गर्नेहरूमा देख्दाखेरि चाहिँ एउटा उद्देश्य लिएर हिँडिरहेको हुन्छ अनि प्रेम सम्बन्ध भएपछि चाहिँ उसको उद्देश्यमा अगाडि बढ्नलाई सपोर्ट हुनुपर्ने ठाउँमा उल्टो नियन्त्रण गर्ने, स्वतन्त्र हुन नदिने, ए यसो नगर उसो नगर भन्ने, जसका कारण एउटा उद्देश्य लिएर हिँडेको व्यक्ति खुम्चिनु परिरहेको पनि त्यस्ता धेरै उदाहरणहरू मैले देखेको छु। विवाह गरिसकेपछि पनि मलाई भन्न मन लागेको चाहिँ मेरो उद्देश्यको सहयात्री हो है मेरो जीवनसाथी, उसले मलाई त्यो ठाउँमा पुग्न हेल्प गर्छ भन्ने चाहिँ महसुस हुनुपर्छ होला। होइन, मलाई त्यहाँ पुग्न उसले गर्दा मैले छोड्नु पर्यो, मलाई यस्तो बन्ने मन थियो, यस्तो सपना थियो, त्यो छोड्नु पर्यो भन्यो भने चाहिँ सम्बन्धमा खैला बैला मचिन सुरु हुन्छ होला। यति मात्रै भन्छु, अरू थुप्रै थुप्रै कुरा तपाईँहरूले नै भन्नुभएको छ। बहकिने मनको फेसबुक पेजमा नै धेरै मुक्तकहरू त्यहीँ छन्, धेरै विचारहरू त्यहीँ छन्। यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो तपाईँ सबैलाई धन्यवाद। बहकिने मन रेडियो कार्यक्रम यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै रेडियोमा बस्ने टेक्निसियन साथीहरूप्रति मिठो सम्झना छ तपाईँहरूलाई। अब चाहिँ आज यो विषयमा एउटा मिल्दोजुल्दो मुक्तक पनि राख्छु अनि अन्तिममा चाहिँ हेमन्त शर्माको शब्द, संगीत र स्वरमा रहेको एउटा एकदम गजबको गीत छ, तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा त कहाँ मिल्छ, केही तिमी सहनु बाँकी मै सहुला भन्ने गीत छोड्छु लास्टमा। म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ ओझेल पर्नुपर्ने बेलामा आइसकेको छु। सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ अनि बहकिने मन नामका युट्युबबाट पनि, फेसबुक पेजमा पनि। अन्तिममा अब मुक्तक। मनमा कुरा कति पनि लुकाउनु हुन्न होला, समानताको व्यवहार कहिले छुपाउनु हुन्न होला। मनमा कुरा कति पनि लुकाउनु हुन्न होला, समानताको व्यवहार कहिले छुपाउनु हुन्न होला। एउटै सिरान भएपछि लात्ती लाग्छ कहिले काहीँ, सानो सानो कुरामा मन दुखाउनु हुन्न होला, सानो सानो कुरामा मन दुखाउनु हुन्न होला। होस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।